जनताको चासो बिना गरिएको यो निर्णयले सरकारप्रति विश्वास घटाउने कारक बन्न सक्छ। विद्यार्थी संगठनको आन्दोलनले सरकारलाई दबाब दिने संकेत देखिन्छ। यदि सरकारले निर्णयको पुनर्विचार नगर्ने हो भने विरोध चर्किँदै जाने सम्भावना छ। सोमबार बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले कुलमानलाई बर्खास्त गर्ने निर्णय गरेको हो। सरकारले कुलमानलाई हटाउने मात्रै नभएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको छ। उनै शाक्यलाई हटाएर 2078 साउन 27 गते घिसिङलाई पुनः विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिएको थियो। 2077 भदौमा आफ्नो 4 वर्ष कार्यकाल पूरा गरेर विदाई भएका घिसिङ 2078 साउन 27 गते सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भए। उनको दोस्रो कार्यकालमा अब करिब 4 महिना मात्रै बाँकी थियो। साउनमा उनको दोस्रो कार्यकाल सकिनै लाग्दा सरकारले उनलाई पदबाट हटाएको छ। उता 4 वर्षका लागि नियुक्त भएका शाक्य भने करिब 1 वर्षमा नै प्राधिकरण छाड्नु परेको थियो। अहिले ठिक 3.5 वर्षपछि उनै शाक्यलाई सरकारले प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी सुम्पेको छ। यता सरकारको यो निर्णय आफूले समाचार आएपछि थाहा पाएको र अब सरकारको निर्णय विरुद्ध अदालत गएर न्याय खोज्ने कुलमानले बताएका छन्। घिसिङले सरकारले राम्रो काम गर्दा गर्दै पनि अनावश्यक आरोप लगाएर हटेकाले एक पटक अदालत जाने प्रतिक्रिया दिएका छन्।